नमस्कार, आजको भिडियोमा निगालोको डोको कसरी बन्ने भन्ने देखाउन लागिरहेछौँ। यो भिडियोले अन्तसम्म नै हेरेर तपाई पनि निगालोको चोयाको डोको बुन्न सिक्नुहोला। डोको बुन्ने तरिका फरक फरक हुन सक्छ। हाम्रोतिर बुन्ने तरिका यहाँ देखाउन लागिरहेछौँ।
सुँगुर खाइहाल्यो, ल्याउनुको पनि छैन।
चोया हो। यसको यहाँदेखि यो लेन्थ पनि यस्तो यत्तिकै उत्तिकै हुनुपर्छ, यत्तिकै हुन्छ। यतापट्टि फेद हुन्छ, यतापट्टि टुप्पा हुन्छ। हरेक चोयाहरूलाई चाहिँ जोडी जोडी बनाउनु पर्ने हुन्छ। यसलाई चाहिँ फर्काएर फेद टुप्पा बनाउने होइन, यसलाई फर्काएर यो फेदा फेद, यो फेद फेद हुन्छ, यसलाई चाहिँ फर्काउने। एक जोडी भयो, यता पनि मिलाउने उता पनि सक्छौँ। अलिअलि नमिल्दा खासै फरक पर्दैन, तर यसको दुलो चाहिँ मिलाउनु पर्यो। यो एक जोडी भयो, एक जोडी यहाँ यसरी राख्ने, अर्को जोडी यहाँ ल्याउने, यो राख्ने भरे खाँद्नलाई है मैले चाहिँ
भरे लास्टमा खाँदै मिलाउन।
खाँदेर पनि मिल्छ। यता र उता मिलाइसकेपछि अब नेक्स्ट जोडी, अब यो 1 2 3 4 5 10वटा राखेको छु मैले यहाँ। यो चाहिँ पाँच जोडी भयो, चार जोडी चाहिँ यता। पहिला उठाउनु पऱ्यो कि सुताउनु पर्छ दाजु? कसरी गर्नुहुन्छ तपाईँ? यता उताको उठाउनु, यताको उठाउनुहुन्छ कि सुताउनुहुन्छ?
अहिले उठाउने उठाउने उठाउने
यो उठाउने हो नि त, यो उठाउने, यो उठाउने, यो सेकेन्डलाई छोड्ने, यो छोड्ने, यो उठाउने, यो छोड्ने, अनि यो फेरि उठाउने, अनि यसरी छिराउने, यो पनि बिचैमा राख्ने है। अब नेक्स्ट अर्को जोडी फेरि बनाउने है। अघिको सुताको थिचेकोलाई यो थिचेकोलाई फेरि उठाउने, यसलाई थिच्ने, यो उठाउने, यो थिच्ने, अनि यसरी छिराउने। यो चित्र बन्दैछ, एउटा दुईटा हो। नेक्स्ट जोडी, अब यो चाहिँ फेरि अघि थिचेकोलाई उठाउने, यो थिचेकोलाई फेरि उठाउने, यो थिचेको फेरि उठाउने, अनि यसलाई चाहिँ स्वाट्ट यहाँ खाँद्ने है। अब अर्को पनि जोडी हो। अब 1 2 3 4 मात्रै हाल्ने। अब अघि थिचेकोलाई फेरि उठाउने, यो थिच्नु पऱ्यो, यो थिच्नु पऱ्यो, यसलाई फेरि उठाउने, अनि यसलाई यस्तो गर्ने। अब सेप मिलाउनेलाई एकपट्टि 1 2 3 4 5, 1 2 3 4, 4 5 को मिलेको छ। अब यिनीहरूको चाहिँ सेप मिलाउनु पऱ्यो, पुवाल मिलाउनु पऱ्यो।
उता सार्नु होला।
पट्टि पनि बराबर, यता पनि बराबर, यता पनि बराबर हुनुपर्छ। यता अलि लामो भएको हुँदा हाइपोथेसिस पनि प्रायः गर्नुपर्ने हुन्छ। यसलाई सारेको उता लामो बनाएको। यो पुवालहरू छन् तिनीहरू चाहिँ बराबरको बनाउनुपर्छ सुरुमा। चाहिँ यो सेप बनिसक्यो, यो सेप बनेपछि चाहिँ बाहिरबाट उठाएर सुरु हुन्छ। यो फेद हो, अहिले यो लगाएको छैन होइन, यो यति एरिया चाहिँ बनेको है। यो अब सुरु भएको छ। यो कति कतिवटा राख्नुपर्छ दाजु?
यो अब कत्रो बुनिन्छ डोको त्यत्रै हुन्छ।
यो चाहिँ के फेद हो है?
यो अहिले यो 4 5 4 5 को हुन्छ, 5 6 को हुन्छ।
बिजोडी चाहिँ बिजोडी नै राख्नु पर्यो, जोडी जोडी बिजोडी राख्नु पर्यो।
बिजोडी चाहिँ बिजोडी।
4 5। यो चाहिँ कतिको?
यो अहिले
1 2 3 4 5, 1 2 3 4, 4 र 5 को जोडी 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 राखेको रहेछ है।
4 जोडी।
यो किन जोडी जोडी राखिन्छ दाजु?
यो अब यो सबै अब माथिबाट उठेपछि त फिन्जिन्छ नि त, फिन्जाउनु पर्यो।
फिजाउन एउटा चाहिँ एक आपसमा कनेक्सन हुनको लागि पनि जोडी नै चाहियो।
जोडी नै चाहियो।
यो चाहिँ एकदम सुरुवाती हो तल है, फेद भनौँ न, फेद सुरु भयो।
फेद चाहिँ सुरु भएको, अब फेद सुरु भएर अब
सुरु भएर अब यत्रो चाहिँ फेद हो भनेको चाहिँ निर्धारण भइसक्यो। डोकोको फेद त साँगुरै हुन्छ होइन, यत्रो सानो फेदको ठुलो न ठुलो हुन्छ है। पहिला चाहिँ चित्र जस्तो बनाउनु पर्यो, तल माथि तल माथि।
चित्र जस्तो बनाएर लानु पर्यो।
होइन त? यो दुईवटा दुईवटा राख्यो, त्यसपछि एउटा राख्यो, त्यसपछि यो थप्दै थप्दै अथवा 1 2 3 4 राखेपछि यो तलमाथि तलमाथि थप्दै जाने है।
जस्तै यो भाग भनेको यो भाग बोक्ने पाटा पर्छ, दुई पाटा जता बोक्दा हुन्छ।
त्यो चाहिँ अलिक ठुलो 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 भाग, यो चाहिँ साइडको।
यो ठुलो हुन्छ। यो चाहिँ साइडको। यो चाहिँ अब किनभने यो मेलो सिधाको लागि राख्नुपर्ने हुन्छ।
ए यो चाहिँ आकार नबिग्रेस भन्नको लागि।
यो आकार नबिग्रोस्, चार कुने बराबर होस् भनेपछि।
अब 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 हालिँदैन, आकार निर्धारण हुन्छ, यताउता हुँदैन है।
अब यो चाहिँ
अब एकपट्टि खुम्चिने अर्कोपट्टि फुक्ने, फुक्ने खुम्चिने हुनसक्छ, त्यसैले यस्तो हालियो।
हुँदैन। अब यो बिचमा आँखा पर्ने छ भने अलिकति यसलाई साइड गर्नु पर्यो,
यो आँखा चाहिँ भाँचिन्छ।
भाँचिन्छ भन्ने। यो साइड यसो यसो साइड गरेर
यो भनेको यसकोमा चाहिँ यो बिचमा चाहिँ यो भाँचिने ठाउँमा आँखा पार्नु भएन। जस्तै यो आँखा परेको छ, यसले के गर्नु पर्यो त?
अब यसलाई भित्र हाल्यो,
ए त्यसो गरेपछि यो भाँचिएन।
भित्र हाल्यो। यसो गरेपछि अब यहाँ कुनै आँखा परेन नि त।
यहाँ आँखा चाहिँ सार्नु पर्यो है।
अब यहाँबाट जान्छ यो,
ए यो बिचबाट
यहाँबाट अब यसलाई मर्काउनु पर्यो।
ए मर्काएर सुरु भयो त्यो।
सुरु भयो यी।
अब अर्को
अब यो सुरु भएर यहाँबाट जान्छ।
त्यो पनि यताउता बनाउनु पर्यो,
अब यो जोडीको लागि, जोडी बाँध्नुको लागि नै यसो गर्नुको लागि हो।
जोडी बनाउनु। ए यताउता यताउता चाहिँ कैँची बनाउनु पर्यो।
कैँची बनाउँदै लानु पर्यो।
एकपट्टि कैँची भयो। अब चाहिँ उठाउन थालेको यो डोको चाहिँ ठाडो हुने होइन त। यो जहिले यो ठुलो बोक्ने पाटातिर चाहिँ थाल्नु पर्यो।
थाल्नु पर्यो त्यतैबाट, त्यो धेरपट्टिबाटै।
ए धेरपट्टिबाट थोरपट्टिबाट भयो भने अलि हुँदैन।
हुन्छ हुनुलाई
यहाँ
यसरी
तपाईँको
दाहिने थाल्नेलाई दाहिने यसरी, देब्रे थाल्नेलाई यताबाट लान्छ उता, देब्रे दाहिने देब्रे नै बुन्नु चाहिँ बुन्छ यो।
यो दाहिने ए दाहिने देब्रे मेलो हुन्छ। ए बडा अचम्म छ, तपाईँको एउटा हातको औँला राम्रो छैन नि, तैपनि एकदमै सुन्दर डोको बुन्नुहुन्छ। यो कलालाई त अन्तर्राष्ट्रियकरणै गर्नुपर्ने हो तपाईँको क्षमतालाई त। अब डोको उठो, एउटा भित्र एउटा बाहिर, जहिले त्यो माथि माथि बनाउनु पर्यो। यतापट्टि आउने यतापट्टि ढल्किने चाहिँ माथिबाट उतापट्टि जाने उताबाटै हालिरहनुपर्छ नि त अलिकति।
यो सुरुबाट यस्तो भएर गइहाल्छ। यो लास्टसम्म नै यो चोयाको निया निसाप अलिक खराबै हुन्छ।
ए
एउटा बिग्रियो भने यो सबै बिग्रिएको हुन्छ,
एउटा तल, एउटा चाहिँ तल गऱ्यो, अर्को तल, अर्को फेरि माथिको तल माथिमा चाहिँ उता माथिपट्टिको चाहिँ उँभो लगायो भने कुरो मिलेन।
मिलेन होइन।
यता अघि त्यहाँबाट उठाउनु सुरु गरेको थियो।
अब यहाँबाट अब यहाँबाट बढी गयो।
ए अब यहाँ एउटा
अब यहाँ यस्तो बढेर अब यहाँदेखि बढ्ने भागहरू अब यसरी राख्नु पर्छ।
अब
यो अब यो बढ्ने भाग,
यो चाहिँ बढ्ने भाग भनेको ए
बढ्ने भाग भनेको यसरी यसलाई बाडा भन्छ, बाडा थप भन्छ नि त,
बाडा बढ्ने।
बढ्ने भाग यो।
यो चोयाको अघि निगालको साइजै बराबरको लम्बाइ त हुन्छ होला नि त। कोही त
कस्तो पल्ट्यो यस्तो गरेर यो बढ्ने भाग।
यो बढ्यो, अब दुलोको सङ्ख्या पनि बढ्यो,
अब यसलाई यसो लैजा
फर्कायो।
यहाँ लग्यो।
ए अर्कोमा
अब यसले गर्दा यो थप्नुपर्छ। यो चाहिँ यो सिधा मेलो सिधा लानुको लागि
ए भरे चाहिँ के निकाल्नु यसलाई?
पर्दैन, यो यहीँ बस्छ।
ए ए
यो मेलो सिधाको लागि यो
यो चाहिँ सिधा गाड्नु पर्यो। अब गाडियो।
डोको उठो है।
यो प्रत्येक यो हरेक कुनामा राख्नु पर्यो, एक सर राख्नु पर्यो, त्यहाँदेखि एक सर बुन्यो,
अब हरेक कुनामा राख्न थाल्नु पर्यो अबबाट। अनि बढाउँदै बढाउँदै लानु पर्यो।
बढ्दै बढ्दै जान्छ त्यहाँदेखि।
प्वालहरू पनि त बराबरको बनाउनु पर्यो होला नि त।
प्वालहरू त्यस्तै बराबर हुँदै जान्छ। अब
मैले पनि बुनी चाहिँ हेरेको छु, तर दुनियाँ हँसाउने खालको बुन्थेँ कि, नरसिंह जस्तो हुन्थ्यो,
अब केटाकेटीले त बुन्दैन, मुढा ल्याइदिनु पर्छ देख्छु।
पर्दैन।
यहाँ हेर्ने भने यहाँ
यहाँ हेर्नेले त जान्नु पर्यो नि त।
पुरा हेर्नु पर्यो। अब त साँच्ची नै कसैले बुन्दैन त हौ केटाकेटीले। अब कोन सिकिरहेको भन्दा पनि सिक्दैनन् छोराछोरीहरूले।
क्या भन,
डोकोको कामै हुँदैन अनि त्यही हो नसिकेको
किन हुँदैन?
यो डोको आफूले बुने आफैलाई थिच्छ अरे नि त यसले।
हो अरे।
के भयो?
आफूले बुन्नु अरे आफैले थिच्छ अरे क्या यसले।
पछि त
यो चोया यसरी दाहिने देब्रे राख्नुको लागि पनि अब एकचोटि मैले टुप्पा टुप्पा लगाएँ भने यो दाहिने देब्रे भइराखेको हुन्छ। यो
यो टुप्पापट्टि नै
नभए कसै फेदै मात्रै भेला हुन्छ नि त माथि। अनि अब भरे अर्को सरलाई फेरि फेदबाट घुसारिदियो भने
ए टुप्पा फेद टुप्पा फेद मिलेर आउँछ।
मिलेर आइरहेको हुन्छ।
अर्कोचोटि बढ थप्दा चाहिँ फेद घुसार्नु पऱ्यो।
फेद हाल्नु
ए माथि बिट मार्दाखेरि त्यो सजिलो हुन्छ, फेरि
सजिलो, फेद टुप्पा बराबरको आएको हुन्छ माथि
माथिको त्यो कुँडुलो मिल्छ पछि के के भन्छ त्यो बिट बिट चाहिँ ठुलो सानो हुनबाट बच्छ।
बिट।
त्यो त बुन्नु नजान्नेले त सुरुमा त सानो, अनि बुनिसकेपछि यत्रो मुठा बन्नुहुन्छ त त्यो पनि।
नरसिंह पानी
कति बज्यो अलि अबेला अबेला खोल्दा पहिले चर्छ यो बाख्रा त।
खै कति भयो? त्यसो पानी आउँछ भन्थ्यो, तर पानी आउँछ।
यति बनिसक्नुभयो, चडक्कको डोको बनिसक्यो। कतिसम्म लानुहुन्छ अब?
यो यतिसम्म जान्छ होला, त्यति।
यति यति मात्रै
अब तिमी एकखेप पुगेर आउँदा सब पुगिसकेको छ।
बिट मारेर तयारी हो। काँडा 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 दुम्सीको काँडा जस्तो।
बिट मारे सुरु भइरहेको है। अब
बिट मार्नु सुरु भयो। त्यसलाई यता घुमाउनु पर्यो,
यसलाई
यसलाई फेरि क्रस गर्नु पर्यो।
क्रस गर्नु पर्यो।
अब त्यो दुइटा दुइटै मर्काएर
यसै मर्काएको मर्काएको यिनीहरू त अब तिनटै पो मर्काइदिनु पर्यो नमिल्ने होइन।
तिनवटा तिनवटा पनि मिल्छ।
यहाँ एउटा अप्ठ्यारो हुन्छ कि
ए
यस्तो भयो होइन।
अब त मर्काएकोलाई के गर्नु पर्यो?
अब यहाँ अब यो मर्काकोलाई यता लग्नु पर्यो, यहाँ छोप्नु पर्यो।
फेरि भित्र पसाउनु पर्यो, घुसाउनु पर्यो, तिनीहरू मर्काउनु पर्यो।
अनि यसरी मर्काउनु पर्यो यिनीहरू।
यसरी ल्याउनु पर्यो। अब यो अघि मर्केकोहरू यी यसरी यता
ए मर्केकोहरू तेर्सो तेर्सो ल्याउने, लुकाउने, अर्कोले थिच्ने।
लुकाउने, यी यसरी थिच्ने, मर्काउनु साह्रो परिन्छ।
लागिरहेको चाहिँ काट्दा पनि भयो, बन्दै बन्दै उता लाँदा पनि भयो।
यो भयो।
एक महिना।
करिब एक घन्टामा त बनायो दाजु। यति लामो हुन्छ जो चाहिँ यहाँ आधी भ्याउने, फर्केर यता आधी भ्याउने हुन्छ है।
यता आधी ल्याउने। यो छिराउने तरिका चाहिँ यो मेन बुन्ने
यो मेन चाहिँ अलि अलि लामो
लामो त्यो अहिले घुराउनुको लागि यो जोडी भएर यसमा अर्को थपेर जोडी लानुपर्छ।
हाम्रो त्यो पनि जोडी नै हाल्नुपर्छ।
यो जोडी नै हाल्नुपर्छ। यसरी पाँचवटा छिराउनुपर्छ यो।
1 2 3 4 5वटा पट्टि हुन्छ यो।
यसलाई अब चाहिँ बुन्नुपर्छ। यसलाई थिचिराख्यो
डोको बुन्ने नि त्यस्तै गर्नुपर्छ त हो दाजु।
पर्छ नि हौ।
मलाई आए पो चाँडो भइगयो थियो त्यो होइन। यो चाहिँ उहाँले चाहिँ उसुम भन्नु हुँदो रहेछ, हामी चाहिँ इसुम भन्छौँ। इसुम भनेको माम्री हो। कराईको भित्रबाट त्यो ढिँडो पकाइसकेपछि, ढिँडो निकालिसकेपछि निस्किने कराईमा टालिएको पातलो लेयर जो पछाडि कराई पुनः ततायो भने उक्किन्छ। पातलो लेयरले इसुम भन्छ। त्यही भन्ने होला खासमा यो डोकोको लेयर हो, तर त्यो चाहिँ भित्रबाट हुन्छ, यो चाहिँ बाहिरबाट हुन्छ।
यो खास चाहिँ उसुम भन्छ, तर यसलाई खास चाहिँ यसलाई अलिक खपाउनुको लागि सेप बाहिरबाट सेफ्टी थालै त्यस्तै हो।
यो चाहिँ के हो? सेफ्टी हो है, त्यति नै लाग्ने रहेछ है। यो लामो बिचमा राख्नु भएको थियो, त्यो चाहिँ बुनाउट हो।
अब यो बुनाउट हो।
अब सुरु भयो बुन्नु।
यसलाई सुरु गरिहाल्यो अब फेरि।
यो चाहिँ चित्र नै जसो बुन्नु पर्ने चाहिँ
यो चित्रै यसो लानु पऱ्यो।
छिरन्छु बुन्नु भएको छ।
यसले कस्नै पऱ्यो नि त मजाले।
ए त्यो अर्को थप्नु फेरि माथिबाट हुँदैन, तलैबाट हो थप्नु पर्ने। ए अर्को पनि लगिहाल्नु।
अर्को यो लगिहाल्यो। अब यो आएको, यो आएको, यहाँ
यो त आयो नि त। सिङ्गल सिङ्गलले थाम्छ त्यहाँ चाहिँ फेरि, अब सिङ्गलले थाम्छ।
यो यसो गरे थाम्छ। यो अहिले यो जोडी बनाउनुको लागि, मेलो मिलाउनुको लागि
अब एकैचोटि दुईवटा चलो।
अब दुईवटा चल्यो।
यस्तो पो आइडिया हुन्छ त।
यो चाहिँ दुईवटा चोया चाहिँ अलिक छिटो हुन्छ।
धेरै छिटो हुन्छ। तलमाथि तलमाथि गरेर दुईवटा दुईवटा चलिहाल्दो रहेछ है।
युट्युबर।
यो बुनेर मात्रै भएन नि, यसलाई फेरि
डोकोको उसमा चाहिँ छिराप। अब सक्नुभयो, सकेर यो चाहिँ बन्द गर्नुभएको। यो चाहिँ यहाँ एक फन्का लाएर फेरि उतै घुसार्नु। यो चाहिँ बुनाउट यसरी गरेर चाहिँ खुस्किन है।
अब यो यसो गरियो भने यो अर्को पनि एउटा। अब यसलाई सेफ्टी सबै
छिर्छ है। अर्को उचाल्ने,
त्यो ठेल्यो त त्यसलाई
यसरी छिराउने, यस्तो ठेल्ने, यसरी छिराउने, चारैतिर सकियो है। फेरि घटा छोड्छ होला, फेरि हुन्छ है डोको चाहिँ। नानी हो, डोको यसरी बुन्नुपर्छ, डोकोले आफूलाई थिच्छ होइन। यो काम्रो लाउने चाहिँ अलिकति ठुलो हुनुपर्छ, किन एउटैबाट चाडा निकाल्दा राम्रो हुन्छ नि। के कति निकाल्नुहुन्छ एउटाबाट चाडा?
चाडा
अर्को केलाउने चोया चाहिँ अलिक सानो भयो राम्रो हुन्छ, सानो सानो ठिक्क ठिक्कको हुन्छ चोया भने। यो चाहिँ काम्रो चाहिँ अलिक बलियो होस् भनेर यो चाहिँ आँखाबाट सिलित्तै गर्नु कारण चाहिँ आँखा बिचबाट चिरियोस् भनेर है। एउटैपट्टि मात्रै आँखा पऱ्यो भने फुट्ने सम्भावना बढी हुन्छ, दुईपट्टि हुन्छ आँखा त, दुवैपट्टि चाहिँ आधी आधी बिचमा नपरोस् भन्नको लागि यो काम गरिन्छ, सियाँट लाउने काम गरिन्छ। अब थप सपोर्टिङ बोन यो चाहिँ अलिक ठुलो भएर राम्रो हुन्छ भनेर सिलिक्क बनाउनुपर्छ है। यो चाहिँ छिरोस बनेर चुच्चो बनाएको दुवैपट्टि।
नुमडाँडाको अनि बिहारले पुग्दैन थियो त्यतिखेर।
यस यहाँ अहिलेको काम्रोबाट यसरी छिराउने, अनि अर्कोपट्टि छिराउने, बङ्ग्याएर अर्कोपट्टि सलक्कै छिराउने। यो गाँठो चाहिँ बिस्तारै बिस्तारै छिराउने। यसरी अब चाहिँ लात्तीले हानेर तान्ने, दुइटै फेरि ब्यालेन्स मिलाएर तान्नुपर्छ, नभए एकैपट्टि बिग्रिहाल्ने सम्भावना हुन्छ। चाहिँ नपोली गरेको हुनाले नभए खासमा चाहिँ पोल्नुपर्छ, लामो हुन्छ। यो लामोलाई चट्ट काट्ने, हतियार चाहिँ बडा लग्गा चाहिन्छ उहाँको जस्तै। अनि त्यसपछि टक्क खुम्चाएर फेरि भित्र घुसाएर दिने। लामो चाहिँ काटेर फाल्ने, यतिले अल्झिन्छ नाप्ने। हतियार तान्ने। दुईपट्टि अब बाँकी एउटा छ।
रेडी।
अब यहाँ नाम
ए माथि उभिँदा पनि यस्तो केही नहुने।
मान्छे थाम्छ है।